नचिनेको मान्छेको फङ्सनमा जाँदाखेरि चाहिँ यस्तो यस्तो झ्याउ हुन्छ नि, यस्तो झ्याउ हुन्छ, त्यो मैले आज फिल गरेँ होइन। नचिनेको त कोही हुनुहुन्न थियो, आमाहरू हुनुहुन्थ्यो अनि माइजूहरू गइसक्नु भएको थियो, अनि म एक्लै थिएँ। नबोलाइकन जाँदा जस्तो हुन्छ नि, सेम त्यस्तै क्या, सेम त्यस्तै। एक्लै खाएँ, एक्लै बसेँ, आमाहरू कहाँ जानुभयो। त्यसपछि अहिले मक्ख परेर हिँड्दैछु, बरु बाटोमा हिँड्दा मजा आउने यार। त्यहाँ हेर त म के गरौँ के गरौँ के गरौँ के गरौँ भन, 2 घन्टा मलाई 2 दिन जस्तो भयो, 2 दिन। कसरी एक्सप्लेन गरौँ म त्यो क्षणहरू जुन चाहिँ एकदमै भयानक। ए बाटो के गरे, what is this condition? के हेरे भाइ, के हेरे? भिडियो बनाएर त हिँड्न नि, हिँड्न नि, यहाँ ऊ छैन कि झ्याउ लाग्छ। अब म चाहिँ चस्मा लगाएर हिँड्छु, अलिकति एटिट्युड देखाएर हेरौँ कस्तो देखिन्छ। राम्रो राम्रो एटिट्युड चाहिँ मैले नदेखाएकै ठिक छ कि, मेरो थोपडालाई एटिट्युड म्याचै गर्दैन। यो थोपडा भने चाहिँ फेरि त्यो हाँस्दा बोल अलिकति ठिकै, अलिकति एभरेज देखिन्छ होइन, लाइक not bad होइन। अलिकति अब स्टाइल देखाएर एटिट्युड देखाउन थाल्यो भने त अलिकति भएको अनुहार पनि सिली फ्ल्याट, सेन्टी फ्ल्याट खान्छ, सेन्टी फ्ल्याट। के हेर्छ नि यार यसरी भिडियो बनाएर त हिँड्नै हुँदैन क्या। हुन त अब राम्रो मान्छेलाई हेरे होला नि, के भन्नु त्यस्तालाई, I don't want to say anything. तर अब हामीले अरू लाइन त हेर्नु भएन नि होइन। त्यही पनि केही छैन, कन्फिडेन्ट बटुल्नुपर्छ भनौँ। एक्लै हिँडेपछि झ्याउ हुन्छ कि, एकजना साइडमा साथी भयो भने कन्फिडेन्ट फुरफुर्की आउँछ, फुरफुर्की। नत्र एक्लै हिँड्दाखेरि त नि कन्फिडेन्ट होइन, डर लाग्छ, लाज लाग्छ। यस्तै छ निर्माया यो थलीको रीत। नसकिन्जेल त भिडियो बनाउनु पऱ्यो, एक्लै भए पनि के भयो र होइन। भिडियो चाहिँ म आफै पनि पुरा हेर्दिनँ, लाज लाग्छ। बनाउन चाहिँ छोड्नु भएन। जस्ट पुग्न लागेँ, घर पुग्नलाई अब 10 मिनट बाँकी छ। अनि घर पुगेपछि चाहिँ आनन्द हुन्छ नि त। त्यहाँबाट त मलाई पुग्ने बित्तिकै कतिखेर जाउँ कतिखेर जाउँ भइसकेको थियो। अनि म एकछिन बसेँ बसेँ बसेँ, कसरी बसेँ त्यो मलाई मात्रै थाहा छ। खासै कोहीसँग बोलिनँ। अनि आएँ, झ्याउ लाग्यो। नाच्न त बाजा बजाएर नाचिरहेको थिएँ, के गर्नु, एक्लै भएपछि यस्तै हो। हावा खाँदै खाँदै गइरहेको छु, मान्छेले देख्लान् फेरि, चस्मा लाएर हिँड्नु पर्छ। टिकटक बनाउन जाँदै थिएँ, बाबै मान्छे त यसरी हेरेँ कि मानौ मैले चाहिँ कुनै मान्छेलाई मारिरहेको छु त्यहाँ। त्यसरी हेरेँ क्या, त्यसरी हेरेँ, ठिकै छ हेरौँ भन्ने। अनि पछाडि चाहिँ अनि नानी टिकटकमा लाइक कति आउँछ अरे, के थाहा तिनीहरूलाई, मेरोमा लाइक 50 भन्दा आउँदैन भनेर। अनि त्यसपछि त्यो मान्छेहरू गए होइन, दुई चारवटा 10वटा जति बनायो होला, धेरै बनाइनँ। अनि टोटल 10वटा बनायो होला, 5 मिनट बस्यो होला त्यो पार्कमा। त्यसपछि फुच्चीहरू आए, स्कुलका फुच्चीहरू होइन। अनि त्यसपछि त तिनीहरू जिस्काउन थाले, मैले हेरिनँ, हाँसिरहेको थिएँ। अनि पछाडि म पार्कबाट निस्केँ, दिदी भनेर बोलाउँछ, किन बोलायो त भनेर, कति बज्यो अरे, पक्कै पनि त्यसलाई त्यो केटीसँग बोल भने हुनुपर्छ, त्यही भएर त्यो कति बज्यो भनेर सोध्या हुनुपर्छ कि, नत्र अचेल घडी नलाउने मान्छे हुन्छ नि त होइन। ठिकै छ, अचेलका बच्चाहरू के भएका हुन्।